चीनले सबैभन्दा बढी प्राथमिकता दिएको नेपालसँगको नाका हो केरुङ अर्थात् रसुवागढी। 2072को भूकम्पपछि चीनले तातोपानी नाका असुरक्षित रहेको निष्कर्ष निकाल्यो र केरुङ नाकालाई मुख्य नाका बनाउन नेपाललाई सहयोग समेत गर्यो। त्यसैले केरुङ नाका चीनबाट सामान आयात गर्ने धेरै व्यापारीहरूको हब बनिसकेको थियो। केरुङसम्म पुग्ने सडक आसपासका बजारहरूसम्म बाक्लो चहल पहल भइसकेको थियो। केरुङ नाकाले रसुवा मात्र होइन, नुवाकोटको समेत आर्थिक जनजीवन बदल्दै थियो। त्यस क्षेत्रका धेरै मान्छेहरू सीमापार व्यापारमा संलग्न हुन थालेका थिए। तर बुधबारको बाढीले केरुङ नाकालाई तहस नहस बनायो। गुलजार भइसकेको नाकाको अस्तित्व नै मेटाइदियो। बजारहरू बगे, केही छेदविच्छेद भए। अब त यो नाकाको भविष्य पनि अन्यलमा परेको छ। सँगै प्रश्न छ, नेपालको चीनसँगको प्रमुख व्यापारिक नाका अब कुन हो त? आउनुहोस् यो भिडियोमा हामी केरुङ नाकाको इतिहास, हालको अवस्था र भविष्यको बारेमा चर्चा गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बुधबार बिहान बाढीले रसुवागढी नाकालाई लगभग शून्यमा पुर्याइदिएको छ। बाढीले चीनको केरुङतर्फको भन्सार, अध्यागमन र क्वारेन्टाइन अफिस रहेका भव्य भवनहरू एक झड्कामै मेटाइदियो। नेपालतर्फका भन्सार कार्यालयसहित सबै भन्सार पूर्वाधार बाढीमै बगेका छन्। नेपालको रसुवागढी र चीनको केरुङ जोड्ने गरी बनेको मितेरी पुल समेत त्यहाँ रहने कुरै भएन। अहिले रसुवागढी नाकाको मितेरी पुल रहेको क्षेत्र त बस्न र कार्यालय बनाउन समेत योग्य अवस्थामा छैन, किनकि नदीले त्यो क्षेत्रको जमिन कटान मात्र गरेको छैन, नाका क्षेत्रमा निकै ठुलो खोज बनाइदिएको छ। बाढीले नेपालतर्फको रसुवाको टिमुरेमा बनिरहेको सुक्खा बन्दरगाहको एक भाग पनि बाँकी राखेको छैन। भन्सार जाँचपासका लागि राखिएका कैयौँ गाडी र सामानहरू मात्र बगाएन। अब फेरि त्यहाँ बन्दरगाह बनाउनै नमिल्ने गरी कटान समेत भएको छ। यो बाढीले नेपाल चीन बीचको व्यापारको मुख्य नाका केरुङलाई अब अनिश्चितकालका लागि ठप्प बनाइदिएको छ। नेपाल र चीनबीच 14वटा परम्परागत व्यापारिक नाका छन्। 2072को भूकम्प अगाडिसम्म आयात निर्यातका लागि तातोपानी नाका प्रमुख थियो। इतिहासकारहरूका अनुसार सदियौँ पहिले वस्तु विनिमयको समयमा पैदल र खच्चड हिँड्ने बाटो थियो। 1960को दशकमा चीनकै सहयोगमा कोदारी राजमार्ग बन्यो, जसलाई अहिले अरनीको राजमार्ग भनेर चिनिन्छ। तातोपानीमा नेपाल र चीन जोड्ने मितेरी पुल बनेपछि 1968मा विधिवत रूपमा यो नाका सञ्चालनमा आयो। पछिल्ला वर्षहरूमा भने नेपाल र चीन दुवैले अरू नाकाहरूमा पनि काम गरेका थिए। नेपालका लागि समस्या के थियो भने बर्खायाममा अरनीको राजमार्ग अवरुद्ध भइरहन्थ्यो। चीनका लागि तिब्बती शरणार्थीहरू तातोपानी नाकाबाट आउजाउ गरेको विषय टाउको दुखाइ बनेको थियो। अनि एउटै नाकामा धेरै भर पर्नु पनि राम्रो थिएन। त्यसैले एकपछि अर्को नाकाहरू खोल्ने र विस्तार गर्ने काम भइरहेको थियो। खास गरी चिनिया पक्षले आफ्नो भूमिमा सडक तथा भन्सार पूर्वाधारहरू धमाधम बनाएको थियो। उसको सबैभन्दा ठुलो प्राथमिकता केरुङ नाका थियो। चीनले केरुङदेखि रसुवागढीसम्म सडक बनाएको थियो। भन्सारका लागि ठाउँ ठाउँमा पार्किङ र वायर हाउस पूर्वाधारहरू बनाएको थियो। तर नेपालले भने खासै पूर्वाधार बनाएको थिएन। 2071 मङ्सिर 15 गते रसुवागढी केरुङ नाका औपचारिक रूपमा खुल्दा समेत नेपालले सानो कार्यालय मात्र राखेको थियो। गाडी समेत बाटैमा पार्क गर्नुपर्ने अवस्था थियो। नेपाली व्यवसायीहरूले पनि चीनबाट सामान ल्याउन केरुङ नाकालाई रोजेकै थिएनन्। त्यसको प्रमुख कारण थियो काठमाडौँबाट तातोपानीभन्दा केरुङ नाका दूरीका हिसाबले टाढा पर्छ। केरुङ नाकासम्म जाने बाटो पनि गतिलो थिएन। उकालो ओह्रालो साँगुरो र घुम्तीयुक्त सडकमा ठाउँ ठाउँमा पहिरो थियो। सडक बिग्रिएर ठुला खाल्डाहरू बनेका थिए। तर 2072 सालमा एकपछि अर्को घटनाक्रमले केरुङ नाका एकाएक गुलजार बन्न पुग्यो। 2072 वैशाखको विनाशकारी भूकम्पले सिन्धुपाल्चोकको तातोपानी नाकामा ठुलो क्षति पुर्यायो। नेपाल चीन जोड्ने मितेरी पुल नै क्षतिग्रस्त भयो। अरनीको राजमार्ग पनि छेदविच्छेद भयो। त्यही वर्ष भोटेकोशीमा आएको बाढीले थप क्षति पुर्याएपछि तातोपानी नाकाको भविष्य नै सङ्कटमा पर्यो, किनकि चीनले मितेरी पुलभन्दा पारी रहेको बस्ती र बजार नै सारिसकेको थियो। उसले तातोपानीको सट्टा रसुवागढी नाकामा जोड दियो। यही बेला संविधान सभाबाट संविधान बनाउने क्रममा मधेसमा आन्दोलन भयो। त्यो आन्दोलन देखाएर भारतले अघोषित नाकाबन्दी गर्यो। चीनले अनुदानमा पेट्रोल दियो। त्यो तेल केरुङ नाका भएरै ल्याइयो। परिमाणमा त केही हजार लिटर मात्रै पेट्रोल आएको थियो, तर त्योभन्दा ठुलो केरुङबाट आयात निर्यात सम्भव छ भन्ने सन्देश निकै ठुलो थियो। 2074मा दुवै देशले केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाकाको मान्यता दिए। नेपालले केरुङमा अध्यागमन सहितका सेवाहरू विस्तार गर्यो।
सडक लगायतका पूर्वाधार विकास र विस्तारमा पनि जोड दियो। सरकारले गल्छी बेत्रावती धुन्चे स्याफ्रुबेसी रसुवागढी सडक स्तरोन्नति गर्न ठेक्का लगायो। यो 120 किलोमिटरको सडक खण्डको विकल्प पनि खोज्न थालियो। सरकारले स्याफ्रुबेसीदेखि मैलिङ हुँदै त्रिशुलीसम्म जोड्ने गरी नदी किनारै किनार 31 किलोमिटरको नयाँ ट्र्याक खोल्ने निर्णय गर्यो। नेपाली सेनालाई जिम्मा दिएर यो ट्र्याक खोल्ने काम भयो। ट्र्याक खोले लगत्तै सरकारले प्राथमिकताका साथ कालोपत्रे समेत गर्यो। चीनले टिमुरेमा सुक्खा बन्दरगाह बनाइदिने भयो। चीन सरकार आफैले रसुवागढीदेखि स्याफ्रुबेसीसम्मको 16 किलोमिटर सडक स्तरोन्नति गर्न जिम्मा लियो। नाकामा चहल पहल बढेपछि टिमुरे सहित विभिन्न साना बजारहरूमा चहल पहल बढ्यो। होटल र रेस्टुरेन्टहरू खुले। रसुवामा आर्थिक गतिविधि बढाउन यसले निकै ठुलो सहयोग गर्यो। धेरैले चीनबाट सामान आयात गर्नेदेखि कन्टेनर किनेर ढुवानीमा लगाउनेसम्मको काममा हात हाले। केरुङ नाका भएर नयाँ परियोजनाहरू समेत प्रस्तावित थिए। खासमा चीन र नेपालको प्रस्तावित अन्तर्देशीय पूर्वाधार परियोजना पनि केरुङमै केन्द्रित हुने तय भयो। प्रस्तावित केरुङ काठमाडौँ रेल परियोजना पनि यही नाका भएर निर्माण गर्न अहिले विस्तृत अध्ययन भइरहेको छ। चीनसँग बन्न लागेको 220 केबीको पहिलो अन्तर्देशीय प्रसारण लाइन समेत चिलिमेबाट केरुङसम्म नै प्रस्ताव गरिएको छ। अब केही समयभित्रै यसको निर्माण सुरु गर्ने तयारी छ। यति मात्र होइन, चीन र काठमाडौँ जोड्ने सुरुङ मार्ग पनि यही नाका भएर प्रस्ताव गरिएको छ। प्रारम्भिक अध्ययनमा काठमाडौँको टोखाबाट नुवाकोटको थानसिङ फाँट छेउसम्म सुरुङ मार्ग बन्नेछ। यो करिब 4.2 किलोमिटरको हुनेछ। अझ लगानी बढाउने हो भने 5 किलोमिटरभन्दा लामो सुरुङ बनाएर सडकको दूरी घटाउन सकिने सडक विभागको प्रारम्भिक अध्ययनले देखाएको छ। टोखाबाट थानसिङ फाँट अनि त्रिशुली हुँदै रसुवासम्म बन्ने सुरुङसहितको सडक गल्छी स्याफ्रुबेसी खण्डमा जोड्ने योजना छ। प्रस्तावित सुरुङ र पहुँच मार्ग बनेपछि काठमाडौँबाट चीनको सीमासम्म मालवाहक सवारी 2 घण्टामै पुग्न सक्नेछ। रसुवागढी र काठमाडौँको दूरी पनि करिब 80 किलोमिटर छोटो हुनेछ। यसरी चीनसँगको मजबुत कनेक्टिभिटीका लागि केरुङ नाका महत्त्वपूर्ण बनिसकेको थियो। चीनले पनि रेलदेखि प्रसारण लाइनसम्मका योजनाहरू केरुङतर्फ नै केन्द्रित गरेर यो नाका नै भविष्य हो भन्ने सन्देश दिइरहेको थियो। नेपाल र चीनबीचको मुख्य रसुवागढी नाका गत वर्ष साउनमा आएको बाढीको चपेटामा पर्यो। मितेरी पुल नै बगाएपछि मङ्सिरसम्म नाका बन्द नै थियो। केरुङ नाकामा समस्या भएपछि धेरै आयातकर्ताहरूको बाध्यात्मक रोजाइ तातोपानी नाका भयो। गत वर्ष तातोपानी नाका भएर 47 अर्ब 48 करोडको आयात भएको थियो। तर चीनले बेलीब्रिज जोडेपछि मङ्सिरबाट केरुङ नाका सञ्चालनमा आयो। त्यसपछि फेरि व्यापारीहरूले केरुङलाई नै प्राथमिकता दिए। यसको मूल कारण तातोपानी नाका पार भएपछि काठमाडौँ आउने अरनिको राजमार्गको दुरावस्था हो। हुन त केरुङ नाकासम्मको बाटोको अवस्था पनि खासै राम्रो त छैन, तर तुलनात्मक रूपमा यहाँ सडकमा समस्या आएपछि सडक खुलिहाल्ने अवस्था थियो। तर तातोपानीमा इको र हेभी भन्ने ठाउँमा पहिरो गइरहने हुँदा महिना दिनसम्म पनि सडक अवरुद्ध हुन्छ। त्यसैले धेरैको प्राथमिकता केरुङ पर्ने गरेको छ। अनि कतिपय अवस्थामा चिनिया सरकारले समेत तातोपानी नाका भएर सामान ल्याउन रोक्छ। यस्ता कारणहरूले गर्दा मान्छेहरू केरुङतर्फ नै जान बाध्य पनि भए। मङ्सिरदेखि असारसम्मको 8 महिनामा मात्र केरुङ नाका भएर 45 अर्ब 73 करोडको गाडी र अन्य माल सामान आयात भएको थियो। बुधबार बिहानसम्म चीनबाट विद्युतीय गाडीदेखि लत्ता कपडा, फलफुल, इलेक्ट्रोनिक सामान सहित कैयौँ दैनिक उपभोग्य वस्तुहरूको आयात यही नाकाबाट भइरहेको थियो। दसैँको छेका भएकाले पनि धेरैले यही नाका भएर सामान ल्याइरहेका थिए। तर एकाएक आएको बाढीले केरुङ नाकालाई फेरि एकपटक तहस नहस बनाइदिएको छ। विद्युतीय गाडीको आयातबाट बिस्तारै अन्तर्राष्ट्रिय नाकामा ठुलो हिस्सा बनाउँदै लगेको केरुङ नाकालाई फेरि शून्यमा झारिदिएको छ। चीनले करिब वर्षौं लगाएर तयार पारेको भव्य भन्सार पूर्वाधारहरू केही पनि बाँकी छैन। नेपालले 15 वर्षदेखि तयार गरिरहेका पूर्वाधारहरूको अस्तित्व समेत एक क्षणमै मेटिएको छ। केरुङ नाका तत्कालै सहज रूपमा सञ्चालनमा आउन नसक्ने आकलन गर्न सकिन्छ। यसले नेपालको सप्लाई चेनमै पनि ठुलो असर पार्ने अवस्था छ। अब फेरि एकपटक तातोपानी वा कोरोला नाकामै भर पर्नुपर्ने अवस्थामा व्यवसायीहरू पुगेका छन्। भन्सार विभागले तातोपानी र केरुङ नाका भएर सामान नल्याउन आयातकर्ताहरूलाई औपचारिक रूपमै आग्रह गरिसकेको छ। सरकारले मुस्ताङको कोरला नाकाबाट सामान आयात गर्ने विकल्प दिएको छ। तातोपानी नाका जोड्ने सडकमा पहिरोले पटक पटक दुःख दिइरहेकाले भन्सार विभागले कोरला नाका रोज्न भनेको छ। पछिल्लो वर्षमा कोरला नाका भएर थुप्रै विद्युतीय सवारी नेपाल भित्रिएका छन्। गत वर्ष कोरला नाकाबाट 14 अर्ब 40 करोडको आयात भएको थियो। तर यो नाकासम्म पुग्ने सडकको विभिन्न खण्डमा ठुला पहिरोहरू छन्। सडकको अवस्था पनि राम्रो छैन। यसले गर्दा यो नाका भएर सामान ल्याउन सजिलो छैन।
काठमाडौँबाट 483 किलोमिटर टाढाको हिमाली क्षेत्रको यो नाका व्यापारीहरूका लागि पनि सहज हुने कुरा नै भएन। मुस्ताङको कोरला नाकाकै कुरा गर्ने हो भने पनि नेपालतर्फ भन्सार पूर्वाधारहरू समेत बनिसकेको छैन। पर्याप्त होटलसहितका पूर्वाधार नहुँदा भन्सार जाँचबासका लागि त्यहाँ पुग्ने एजेन्टहरूलाई राखेर काम गराउन समेत सकस छ। समस्या पर्दा तत्कालै पुग्न नसक्ने भएकाले व्यवसायीको पनि प्राथमिकतामा पर्दैन कोरला नाका। राजधानी काठमाडौँबाट 115 किलोमिटरको तातोपानी र 145 किलोमिटरको केरुङ नाका नै आपूर्ति व्यवस्था चुस्त राख्न सहजै पुग्न सकिने नाकाहरू हुन्। त्यसर्थ नेपाल र चीन दुवै देशका सरकारहरूले बलियो भएर केरुङ नाकालाई पुनर्जीवन दिन काम गर्नुपर्ने भएको छ। नेपालको आपूर्ति व्यवस्थालाई चुस्त राख्न केरुङमा छिटो पुनर्निर्माणको काम थाल्नुपर्ने हुन्छ। हो, नाकाको पुनर्स्थापना एउटा पुल वा कार्यालय खडा गरेर मात्र हुन सक्दैन। नाका नजिकैका अधिकांश बस्तीहरू बाढीले बगाएका छन्। टिमुरे बजारको एक भाग पनि बाँकी छैन। अब यो बजार पुनर्स्थापित हुन निकै लामो समय लाग्नेछ। दुवै देशले जोडबल गर्दा आंशिक रूपमा नाका चले पनि ठूलो संरचनाहरू बनाउन निकै चुनौतीपूर्ण हुनेछ। नेपालतर्फ त सुक्खा बन्दरगाह बनाउने ठाउँ समेत खोज्न अब सजिलो छैन। चीनले आफ्नो भूभागतर्फ भन्सार पूर्वाधार बनाउन पुरानै ठाउँ उपयोग गर्न सक्ने नसक्ने कुरा प्राविधिक अध्ययनपछि मात्रै थाहा हुनेछ। नाकाको भन्सार पूर्वाधारहरू बनाएर मात्रै पनि हुँदैन, नाकासम्म पुग्ने सुरक्षित सडक मार्ग समेत बनाउनु पर्छ। बाढीले चीनतर्फको सडक र पूर्वाधारमा कति क्षति पुगेको छ भन्ने यकिन छैन। नेपालतर्फ स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको सडकको अधिकांश भाग स्विप आउट भएको छ। अझ त्रिशुली किनार भएर मैलिङ हुँदै गल्छी आइपुग्ने सडक पुनर्स्थापित गर्न फेरि ठुलै मेहनत गर्नुपर्छ। केरुङ व्यापारिक नाका मात्र नभएर कैलाश मानसरोवर जाने धार्मिक तीर्थयात्रीको समेत मार्ग हो। त्यसैले केही समय लागे पनि भविष्यमा यो मार्गले पुनर्जीवन पाउने आशा गर्न सकिन्छ। तर धेरै जोखिम भएको यो क्षेत्रमा कसरी पूर्वाधारहरू बनाएर नाकालाई सहज ढङ्गले सञ्चालन गर्ने भन्ने कुरा दुवै देशका सरकारका लागि चुनौतीका विषय हुन्। अनि यो नाकाको भविष्य नेपालको भन्दा पनि चीनको हातमा छ भन्ने देखिन्छ। वर्षेसाल बाढीको चपेटामा परेपछि चीनले तातोपानी नाकालाई लेस प्रायोरिटीमा राखेको थियो। अब केरुङ नाकालाई पनि कतै चीनले कम प्राथमिकता दिने हो कि भन्ने आशंकाहरू भने छन्। त्यसैले नाकाको भविष्य केरुङलाई चीनले कति प्राथमिकता दिन्छ भन्नेमै निर्भर छ। तर केरुङतर्फ धेरै लगानी भइसकेकाले सरकारले तातोपानीबाट नाका सारे जस्तो केरुङबाट सार्न भने सहज छैन। सरकारले अब यो नाकालाई पुनर्स्थापित गर्न चीनसँग मिलेर काम गर्न ढिलाइ गर्नु हुँदैन, नत्र यसले चीनसँगको व्यापारमा ठुलो धक्का नै लाग्नेछ। तपाईँलाई के लाग्छ, चीनसँगको कुन नाकालाई सरकारले प्राथमिकता दिनुपर्छ अनि यस्ता नाकाहरूको पुनर्स्थापनामा सरकारले कसरी काम गर्नुपर्छ? तपाईँ आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोला।